त्यही नै हो, रिपिटेड गर्दा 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 लास्टमा जाँदाखेरि नाटक सकिँदाखेरि यो मेरो बानी हो कि क्यारेक्टरको बानी हो, आफूले सेपरेट गर्न गाह्रो हुन्छ कहिलेकाहीँ।
अब मुख छाड्न मिलेन है। अनि यहाँनिर आयो होइन, अब मलाई त्यहीँनिर हाँस उठ्यो क्या। अब हाँस भित्र उठिरहेको छ, मुखमा त आउँदैन होइन। अनि मेरो मुखबाट जोकर निस्क्यो।
मलाई त त्यो पाटोमै जाने छैन, मेरो काम चोर्योमा मात्रै हो। मलाई त धेरै रिजनै चाहिएको छैन यो मान्छेलाई हेट गर्नलाई र यो मान्छेलाई काम नदिनको लागि मलाई रिजनै चाहिएको छैन कि बुझ्नु नै छैन।
बुझ्नु नै छैन
मेरो काम मेरो अफिसमा म नभएको बेलामा मेरो अफिसमा छिर्यो।
नै छ यो कुरालाई चाहिँ डिसअग्री, लाइक दुईवटा मत हुन्छ जस्तो लाग्दैन।
यस्तो मलाई चाहिँ दुइटा भन्दा पनि धेरै मत हुन्छ जस्तो लाग्छ यो कुरामा चाहिँ होइन। यो ब्ल्याक एन्ड व्हाइट छैन कि यो कुराहरू। अब कस्तो भने अभियसली के भन्छ यो जेन्डर इस्यु छ क्या, त्यसलाई नकार्नै मिल्दैन कि।
सबैले हामी हरेकभित्र चाहना हुन्छ, हरेकभित्र विश्वास हुन्छ, हरेकभित्र नमिता हुन्छ, सबै हुन्छ कि। अनि सो कति कति लेभलमा छ भन्ने मात्रै कुरा हो कि।
सेक्सिजम अझै पनि कसरी अलिकति लाइक अब यसरी लाइक यसरी नै जताततै नहुन सक्छ, तर छ नि त, अझै पनि एक्जिस्ट गर्छ भन्ने कुरा देखाउन खोजेको नाटक हो।
सटल वेमा मलाई यो न्युज पेपर्सहरूमा यो रिभ्युजहरू हुन्छ नि, त्यो चाहिँ कस्तो हो भने त्यो त राम्रो भयो भने नराम्रो भयो भने क्रिटिकल रिभ्यू हुनुपर्ने जस्तो, तर अब यो स्टोरी एक्सप्लेन भइरहेछ क्या त्यहाँ, यो कथामा यस्तो यस्तो हुन्छ, फलाना यहाँबाट आउँछ, माथि चढ्छ, अफिसमा आउँछ, यहाँ चाप्लुस भइरहेछ, अब त्यस्तो पनि हुनसक्छ होइन।
होइन, यो कुरामा चाहिँ हुन सक्दैन, because यो नाटकमा चाहिँ हुन सक्दैन।
एकछिन
यहाँनिर चाहिँ उसले सिस्टममा चल्नुपर्छ भनेको छ होइन। मेरो कुरा नै त्यही हो कि उसलाई त प्रोजेक्ट पाइरहेछ उसले, मैले प्रोजेक्ट किन पाएको छैन त?
हो,
अनि
दिदीलाई केही कुराले हिट गरोस् अनि यो कन्टेन्ट चाहिँ अडियन्ससम्म पुगोस् भन्ने हुन्छ दिदीलाई। अनि
उहाँको अभिव्यक्ति पुगोस् र अडियन्ससम्म।
यो चाहिँ बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको। अनि दिदीले हामीलाई पनि काम गराउने बेला तँ किन गर्दैछस् त ल, यही नाटक किन?
मेरो बारेमा पनि त्यो कुरा मलाई भन्ने आँट छ।
नमिताजीलाई चाहनाजीलाई पङ्कज।
हजुरहरूलाई स्वागत छ।
Thank you.
Thank you.
कस्तो भइरहेको छ अहिले तपाईँहरूको प्ले समग्रमा ऋषिजी, कस्तो भइरहेको छ?
अब अहिले हामी तेस्रो विकमा छौँ होइन, तेस्रो विकसम्म आइपुग्दाखेरि रमाइलो भइरहेछ एउटा जर्नी भनौँ न। सुरुदेखि रिहर्सलदेखि अहिलेसम्म आइपुग्दाखेरि रमाइलो भइरहेछ। फरक नै लाग्छ, फरक एक्सपिरियन्स पनि फरक हुन्छ। मैले स्टार्ट नै यहीँबाट गरेँ, थिएटर स्टार्ट नै काम गर्ने सुरु यहीँबाट गरेको हुनाले मलाई चाहिँ यो अब घर आए जस्तै लाग्छ सबभन्दा सुरुमा त। अनि अन्तभन्दा इन्भाइरोमेन्ट पनि र यहाँ आउनलाई त्यस्तो सोच्नै पर्दैन, एकदम इजी नै लाग्छ यो ठाउँ। त्यही हो।
यो थिएटरमा जुन अहिले प्ले the system होइन नाटक मञ्चन भइरहेको छ, एज अ एउटा एक्टरको रूपमा काम गरिरहँदा अरू थिएटरमा र यहाँनिर काम गरिरहँदा तपाईँलाई कस्तो फिल हुन्छ क्या?
इजी हुन्छ धेरै चाहिँ। कस्तो भने म चाहिँ कौशीको स्टार्टिङदेखि नै काम गरिरहेको छु नि त, दयालु रोगदेखि नै। अनि यो मेरो चौथो प्ले हो कि। सो चौथो प्लेसम्म आइसक्दाखेरि चाहिँ त्यो इजी जोन नभइकन त पक्कै पनि आइँदैन नि त होइन। अनि सो मलाई चाहिँ एकदम कम्फर्ट, आफ्नो कुरा राख्ने ठाउँ, स्पेस जस्तो फिल हुन्छ।
यहाँ आउँदा हाम्रो आकाङ्क्षाजीसँग काम गर्दाको अनुभव चाहिँ कस्तो छ त तपाईँलाई?
मेरो चाहिँ एक्चुली मेरो फर्स्ट प्ले मैले यहीँबाट गरेको हो। मैले चाहिँ आफ्टर लकडाउन 2020देखि चाहिँ एक्टिङमा एज अ वर्कसप सुरु गरेको हो। अनि मेरो फर्स्ट प्ले धुमधामको बम यहीँबाट सुरु गरेको हो क्या। सो मलाई चाहिँ मैले त्यसपछि एक दुई ठाउँमा अरू ठाउँमा अलिअलि काम गरेँ, तर अब एकदम त्यो बखानै गरेर गरेको होइन। मलाई यहीँको प्रडक्ट हो भन्दा पनि खासै केही फरक पर्दैन। मेरो एक्टिङ वर्कसप पनि यहीँ भएको हो। मलाई मेजर रोल्सहरू पनि मलाई यहीँबाट दिएको, मलाई पत्याउनु भएको यहीँबाट हो। सो मलाई चाहिँ एकदमै कम्फर्टेबल लाग्छ यता। अनि मैले धेरै यता बुझाइराख्नु पर्छ भन्नाले यहाँको मान्छेहरूलाई धेरै बुझाइराख्नु पर्ने, कम्युनिकेसनमा त्यस्तो ल्याप्स हुने जस्तो फिल हुँदैन मलाई।
अरू निर्देशकहरूसँग काम गर्दा र उहाँसँग गर्दा तपाईँलाई फरक चाहिँ के लाग्यो त? के खास कुरा चाहिँ छ होइन उहाँसँग भन्ने लाग्यो मलाई?
अब गुड डिरेक्टर्सहरूले के गर्ने भन्दैन के नगर्ने मात्र स्टप मात्र गर्ने हो, खासमा एक्टरलाई फ्री छोडिदिने। त्यो आकाङ्क्षा दिदीमा चाहिँ एकदम प्रमिनेन्टली देख्न पाइन्छ। एकदमै स्ट्रिक्टली यस्तो गर यस्तो गरमा धेरै आइँदैन। अब स्टोरी लाइनबाट आफ्नो आइडियाबाट डिभिएट भयो भने त्यसलाई अलिकति यति चाहिँ मिल्दैन जस्तो खालको मात्र हुन्छ। त्यो चाहिँ एकदमै एक्टरको लागि अलिक खुलेर एक्ट गर्नको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई।
कौशी थिएटरमा हजुरले बारम्बार यस्तो राम्रो नाटकहरू पाइराख्नु भएको छ नि, तपाईँ के को यो चाहिँ के को चाहिँ तपाईँलाई भाग्यको हो कि होइन, तपाईँलाई यो के लक लागेको के भएर के अनुभव छ?
यस्तो के अरे, मैले चाहिँ आकाजीसँग यो सेकेन्ड प्ले मात्रै हो खासमा चाहिँ होइन, फर्स्टमा वेडिङ एल्बम गरे हो। मलाई यो लाग्ने आरोपहरू नै हो खासमा चाहिँ कि मैले एकदम राम्रो राम्रो नाटक गर्छु भन्ने। नर्मली हो, साँच्ची हो। अनि अब it is what it is होइन।
आफ्नो तारिफ आफै गरेको छ होइन। ल
जस डिरेक्टरको ट्रस्ट पनि हो त्यो चाहिँ होइन, गर्न सक्छ भन्ने जस्तो। अनि I have been very grateful नै for like the roles I have been getting, specially आकादीले मलाई यो ट्रस्ट गर्नु नै, सेकेन्ड प्ले भए पनि टु बी एबल टु अब हुन्छ नि उसले यो गर्न सक्छ भनेर त्यो विश्वास राख्नु भनेको नै it's like मेरो लागि त एकदमै I am very fortunate. Yeah.
त्यो पर्सनल लाइफमा चाहिँ त्यो भित्र स्टेजको क्यारेक्टरले चाहिँ कतिको प्रभाव पार्दो रहेछ ऋषिजी?
मजाले नै पाइरहेको छ चाहिँ लाग्यो मलाई चाहिँ। अब कुराकानी गर्ने तरिकादेखि लिएर गफ गर्ने तरिका म त भनौँ न सबै कुरामा उहाँहरूको हाँसोबाटै थाहा पाउनु भयो होला त्यो क्वेसन आउने बित्तिकै। पार्छ बानी हो यो क्यारेक्टरको, त्यो क्यारेक्टरले के गर्यो भन्दा पनि एउटा बानी डेभलप हुन्छ क्यारेक्टरको लागि, त्यही बानी बढ्दै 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 सोको बेला बढ्दै बढ्दै जाँदाखेरि मेरो बानी हो कि क्यारेक्टरको बानी हो चाहिँ नछुट्याउने, त्यो एक दुईवटा बानीहरू चाहिँ त्यस्तो हुन्छ। त्यो हरेक नाटक गर्दाखेरि केही न केही आइरहेको हुन्छ आफ्नो शरीरमा त्यो क्यारेक्टरको बानीहरू, अनि त्यही नै हो रिपिटेड गर्दा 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 लास्टमा जाँदाखेरि नाटक सकिँदाखेरि यो मेरो बानी हो कि क्यारेक्टरको बानी हो आफूले सेपरेट गर्न गाह्रो हुन्छ कहिलेकाहीँ।
त्यो घरमा अनि बाहिरको यो फिल्डभन्दा बाहिरको साथीभाइहरू त्यस्तो छक्क परेको कुनै घटना केही छ त्यस्तो तपाईँलाई?
अनि त्यो पहिला पहिला जिस्केर गरेँ मैले यहाँ भन्ने उ गर्नको लागि जिस्केर भनिराख्ने कि त्यो सोचेर भन्नु पर्थ्यो सुरुमा गर्दाखेरि। अहिले चाहिँ बाहिर पनि फ्याट्ट त्यो बानी चाहिँ बाहिर गयो कि यो कौशीको स्पेसमा मात्र भएन, अब यहाँबाट बाहिर पनि साथीहरूसितै बसेर केही खानु पऱ्यो भने ल मिठो रहेछ नि, के मिठो छ र भनिदिने कि पहिले त फुत्किहाल्ने कि मुखबाट। त्यो चाहिँ हुन्छ हरेक काम गर्दाखेरि। अहिलेसम्म मेरो फर्स्ट नाटकको बानी अहिलेसम्म पनि यहीँ आइरहेको हुन्छ। माथि उभिने बेलामा त्यो खुट्टा यस्तो भएर उभिँदो रहेछ कि म त रक्सी खाने सिनमा। अनि
मलाई आफैलाई चाहिँ अलिअलि भइरहेको रहेछ भन्ने चाहिँ योचोटि चाहिँ मलाई फिल भएको हो। योचोटि चाहिँ अलिकति एकदम सानो कुरा भन्दाखेरि घरमा अब ढिलै घर गइन्छ होइन, यहाँबाट सकाएर, अनि रिहर्सलको पिरियडमा त स्पेसली नि म अलिकति मम्मीसँग झर्किने त्यस्तो भएको थियो कि अलिकति एजिटेटेड हुने त्यस्तो भइरहेको थियो होइन। अनि भनिहालेँ होइन, अनि ढोकासोका लक गरेर बसेँ नि, I was like ल सेट, यो त this is not me भने जस्तो भएको क्या मलाई। अहिले मैले किन आउट अफ नोवेयर किन यो यस्तो रियाक्सन आयो मेरो भने जस्तो अलिकति त्यो चाहिँ भएको थियो मलाई। तर साथीहरूले नै भनिहाल्ने, मसँग अलिकति सिमिल्यारिटिज पनि छ क्यारेक्टरको, तर अलिकति यो चाहिँ अलिकति इन्टेन्सिटी मात्रै बेसी तल भन्ने कुरा हो होइन। अनि त्यही हो, त्यस्तो साथीहरूले नै पोइन्ट आउट गर्नुपर्ने भन्ने त्यस्तो चाहिँ छैन।
नमिता क्यारेक्टर चाहिँ तपाईँको पोइन्ट अफ भ्यूबाट कस्तो क्यारेक्टर हो?
एकदमै स्ट्रङ हेड, अनि उसलाई अब काम गर्नु छ, लाइक एकदमै अब अफकोर्स 50 चोटि भन्छ उसले त्यहाँ आम ट्यालेन्टेड, आम ट्यालेन्टेड भनेर, because nobody tells her कि ऊ ट्यालेन्टेड हो अनि एप्रिसिएट गर्दैन। अनि सी वान्ट्स टु वर्क, अनि एकदमै हेड स्ट्रङ छ, अब काम गर्नुपर्छ, अनि एकदमै स्ट्यान्ड लिन सक्ने मान्छे होइन, यताउता भन्ने नै छैन। She doesn't want to be in between, तर she wants to prove her worth भने जस्तो त्यस्तो।
त्यो क्यारेक्टरलाई चाहिँ कतिको दिक्क लागेको अवस्था हो त त्यो टाइममा चाहिँ क्या हुन्छ नि, तपाईँलाई ए भइरहेको हुन्छ नि त।
दिक्क त एकदमै धेरै लाग्छ होइन। दिक्क कुन कुरामा लाग्ने भन्दाखेरि विश्वासले चाहिँ के बुझेको छ भने अब यहाँ उसको विचारधारासँग उसको सोचाइसँग सबैको मिल्दैन, तर ऊ एकदम मिलाउनै मनाउनै खोजिरहेको पनि छैन कि अब यस्तै हो भन्ने पनि थाहा छ, अब तर अगाडि बढ्नु पर्ने पनि थाहा छ, अब त्यो कति कुरा गलत हो भन्ने पनि थाहा छ। अनि त्यो एउटा मच्योरिटीले अब कहिले कहिले विक देखे जस्तो, अब सही कुराको लागि स्ट्यान्ड नलिँदा जस्तो देखे भने म चाहिँ त्यसलाई एक हिसाबको मच्योरिटी, अब कति कुराहरू चाहिँ यसरी नै चल्छ, त्यो एकै रातमा चेन्ज हुनेवाला छैन कुराहरू, अगाडि बढ्नु पऱ्यो, पाइपिङको कुरा गर्नु पऱ्यो, कम्पनी चलाउनु पऱ्यो खालको कुराहरू प्र्याक्टिकल भनौँ न, प्र्याक्टिकल हुन खोजेको विश्वास चाहिँ त्यस्तो हो।
सुरज सरले त्यो प्लेभित्र होइन एउटा अफर दिनुहुन्छ नि त नमिताजीलाई, होइन, डिनरको अफर टाइपको होइन, उहाँ छक्क पर्नुहुन्छ अरे भनेर होइन, त्यो छ नि त।
Nicely put. हजुर।
रियल लाइफमा पनि त्यही अफर गर्न ठिक हो, के छ तपाईँलाई?
उहाँले कसलाई गर्ने रे क्या?
नमिताजीलाई छ नि, रञ्जनाजीलाई, नमिताजीलाई त भनिहाल्नुभयो तपाईँले एज अ क्यारेक्टर होइन, रियल लाइफमा पनि त्यो कुरा उहाँलाई भन्ने आँट छ।
नमिताजीलाई, चाहनाजीलाई पनि, पङ्कजजीलाई पनि आँट छ मेरो। शैलेशजी अहिले हुनुहुन्न, उहाँलाई पनि म डिनर आश गर्न सक्छु। फुल्ली आँट छ।
रियलमा चाहिँ त्यस्तो हुन्न होला सायद होइन।
खोइ हो।
रञ्जनाजी भन्नु न, तपाईँलाई के लाग्छ उहाँले त्यो अप्रोच गर्नु भएको छ त्यसरी रियलमा?
छैन छैन छैन,
गर्नु
चियासँग भन्नु
गर्नुभयो भने हामी सबैजना जान्छौँ, सबजना सँगै जान्छौँ हामी।
हामी दुइटा मात्र जानु डिनर खान।
ए दिनुहुन्न तपाईँहरूले नि सँगै जानु?
त्यस्तो हो र? होइन, उसले गर्दै गर्दैन एक त गऱ्यो भने एक हो, होइन?
कस्तो दिने न,
के हो होइन भने
होइन यस्तो हो, हामी आज फ्रेन्डली डिनर हामी जान्छौँ, ठिक छ, त्यसमा केही प्रब्लम छैन।
होइन होइन, उहाँको क्यारेक्टर चाहना, एकजनाको दुईवटा छ नि त नाम, नाम भएपछि
चाहना।
फिर
चाहना चाहिँ कस्तो क्यारेक्टर हो क्या? एउटा स्याङ्गोको लागि चाहना कस्तो केटी हो?
एकदम स्ट्रगल गरिरहेको, थोरै कन्फ्युज पनि छ, तर उसलाई
त्यो देखिन्छ त्यहाँ निकै स्ट्रगल गरिरहेको हुन्छ, त्यो देखिन्छ
चाहनाको जीवनमा घटेको घटनाहरूको कारणले गर्दा नै चाहनाले त्यस्तो खालको हुन परेको हो जस्तो लाग्छ मलाई आफै। अनि एउटा टाइममा आएर चाहिँ मलाई चाहनाको धेरै माया लाग्न थालेको कि त्यो चाहनाको माया लाग्न थालेपछि नै मैले चाहनालाई स्वीकार्न सकेको हो कि। फर्स्टमा पढ्दाखेरि चाहिँ रिस उठिरहेको थियो, कस्तो रिस उठ्दो क्यारेक्टर किन दिया होला मलाई भनेर जस्तो भइरहेको थियो होइन। साँच्ची हो, एकचोटि मलाई आफूलाई पनि थाहा छैन यो कुरा। अनि पछि क्यारेक्टरमा अलिकति उसलाई बुझ्दै जाँदाखेरि चाहिँ सर्भाइभ गर्नको लागि यो सब भइरहेछ भन्ने खालको भयो। अनि अहिले पनि मैले कतिचोटि कपाल चलाइसकेँ क्या, मलाई त्यो ल भयो एकछिन होइन, नभए म नर्मली यस्तो यस्तो चाहिँ गरिराख्ने मान्छे होइन नि त। अनि नारायण गोपालको गीत एकदम धेरै सुनिरहेको हुन्छु कि, अनि मेरो बुवाले चाहिँ के भयो त आजकल नारायण गोपालको मात्र गीत सुन्छस् भन्नुभयो क्या। अनि मैले चाहिँ त्यसपछि चाहिँ मैले ए यो मैले सुने होइन, तर म पनि सुन्छु, तर रोशनीले त्यति धेरै सुन्दैन जति चाहनाले सुन्छ, अनि चाहनाले सुनेको हो भन्ने खालके भएको थियो क्या। त्यस्तो कुराहरू त्यहाँ छ।
स्टेजमा हुन्छ नि, यसले अलिकति बढी पेलिरहेको छ टाइपको हुन्छ नि, त्यो भयो भने तपाईँलाई त्यस्तो अनुभव भएको छैन आफूसँग को एक्टरसँग? त्यो स्टेजमा त्यस्तो चिजहरू भएको छैन तपाईँसँग?
त्यस्तो धेरै त त्यस्तो इम्प्याक्टै पार्ने गरेर भनौँ न, ल म यसले गर्दाखेरि डिस्टर्ब भएँ, यसले यो बढी गर्यो भन्ने खालको गरेर इम्प्याक्ट त भएको छैन, योपालि भएकै छैन त्यस्तरी त। तर त्यो सानो सानो इन्सिडेन्टहरू हिजो नगर्ने कुराहरू त हेरिरहँदाखेरि त्यो फेरि थाहा हुन्छ नि त कति कुरा, यसपछि यो डाइलग छ भनेर सुन्न थालियो भने चाहिँ त्यो ध्यान जाँदैन। तर हेरिराख्यो भने को एक्टरले के गरिरहेछ भनेर हेरिराख्यो भने दिनदिनै चेन्ज देखिन्छ कि, सानो सानो कुरामा चेन्ज देखिन्छ। अनि त्यो चाहिँ मलाई चाहिँ मजा आउँछ हेर्दाखेरि दिनदिनै त्यो भनौँ न इम्प्रोभाइज भनौँ न एउटा तरिकाले त्यो इम्प्रोभाइज भनेर जति दिएको छ त्यतिभित्र गर्दाखेरि चाहिँ मजा आउँछ। त्यो धेरै गर्न थाल्यो भने त अभियसली त्यसलाई पनि डिस्टर्ब हुन्छ होला। तर यहाँ चाहिँ के भइरहेछ भनेपछि त्यो उसलाई जति दिएको छ त्यतिभित्र बसेर त्यति फ्रेममा बसेर त्यतिमै गरिरहनु भएको छ। त्यो भएर मलाई चाहिँ मजा आइरहेछ कि हेर्दाखेरि हिजोभन्दा फरक गऱ्यो यसले, ठिक छ, उसको सुरजको र मेरै उसको र मेरो सिनमै भइरहेछ, म कहाँ उठ्छु उसलाई थाहा हुन्न, ऊ कहाँ उठ्छ मलाई थाहा हुँदैन।
अनि अनि अनि
पहिलोपटक यदि पाँचजनामा काम गर्न पाएँ मैले त, अनि पाँचजनामा पनि यस्तो इन्टिमेट भनौँ न एउटा तरिकाले एकअर्कालाई उ गर्दै गर्दै कुराकानी गर्दाखेरि अर्कै प्रोसेस हुँदो रहेछ कि 12-13 जना 10-15 जना अझ त्यो धेरै गर्दाखेरि अर्को कोएक्टरसँग कुरै नपुग्ने फेरि कति सिचुएसन हुन्छ। यहाँ चाहिँ पाँचजनाले पाँचजनालाई चिन्छौँ चाहिँ लाग्छ एउटा तरिकाले।
आफूलाई प्रभावित पार्ने कलाकारहरूसँग काम गरिरहँदाखेरि उहाँहरूको एक्टमा डुबेर तपाईँले आफ्नै डायलग बिर्सेको अथवा आफूलाई कस्तो आफ्नो क्यारेक्टरभन्दा बाहिर गए जस्तो होइन, त्यस्तो फिल भएको छैन?
मैले त्यही अब आफूलाई प्रभावित गरेको मान्छेहरू जोबाट चाहिँ देखेर नै अब क्लास लिएको अथवा सिकेर आएको अनि यो मान्छेसँग काम गर्न पाएँ भन्ने चाहिँ मैले लगभग गरेँ होइन, त्यो चाहिँ अनुभव गरेँ। दिया दिदीसँग अनि मेनुका दिदीसँग काम गर्दाखेरि चाहिँ एकदमै ग्रेटफुलनेस, पशुपति दिदी होइन, एकदमै ग्रेटफुलनेस आएको थियो मलाई त्यो बेलामा। अनि I was like, म यिनीहरूसँग स्टेजमा छु, like this people are my co actors भने जस्तो हुन्थ्यो। तर कहिले पनि त्यो हावी हुने भन्ने कुरा भएन। अब उसको बेलामा, रिहर्सलको बेलामा हो, थाहा हुन्छ नि त कसले कति गर्ने नगर्ने भन्ने कुरामा पनि। अनि त्यस्तो हावी भएर अफेक्ट नै गर्ने भन्ने खालको चाहिँ मलाई भएन, किनभने आफ्नो क्यारेक्टर आफूले समात्ने हो होइन। अनि झन् मजाको त्यो लाइक हामी टिम हो नि त, हामी we are creating a scene जस्तो कि अब जुन पनि सिनमा त सबैजनाको इक्वल हुन्छ नि त पार्टिसिपेसन। सो त्यस्तो चाहिँ कहिले पनि भएन। तर it was more of like everyday feeling कि लाइक म यिनीहरूसँग काम गरिरहेको छु भने जस्तो, like this was my dream भने जस्तो। त्यो चाहिँ सिन वाइज फरक पर्छ जस्तो लाग्छ होइन। अब सबैजनाको फेरि इन्डिभिजुअल प्रोसेस पनि हुन्छ, कसै स्टार्टिङदेखि they like हुन्छ नि, लाइक प्रेस the point भने जस्तो, अनि त्यसपछि थ्रु आउट the play नै अन भने जस्तो। अब कसैको सिन बेसिस हुन्छ, मलाई यो प्लेमा चाहिँ मोर अफ सिन बेसिस भइरहेछ होइन। अनि किनभने different different emotional state, psychological state different different छ। सहजै हुन्छ। हामीले सबैजनाको आफ्नो रिचुअल छ ब्याक स्टेज आइसकेपछि, अनि त्यो रिचुअल चाहिँ टक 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 गर्नुपर्छ, चाहे त्यो सर्ट लगाएर मैले ब्याक स्टेज झुन्डाउने किन नहोस्, चाहे त्यो मैले कफी खाने किन नहोस् होइन। अब जे होस् त्यस्तो गाह्रो चाहिँ हुँदैन मलाई चाहिँ। अब it's like कहिलेकाहीँ चाहिँ दिमागमा क्रस गर्छ कि मलाई डायलग मलाई याद छ नि भने जस्तो हुन्छ होइन। तर beside that everything is like very smooth, एकदम एकदम सहज नै हुन्छ, त्यस्तो गाह्रो भन्ने हुँदैन। किनभने त्यही भन्नुभयो नि हजुरले, 1.5 महिनाको प्र्याक्टिस, यो प्लेमा 1.5 महिनाको प्र्याक्टिस भइरहेछ, अनि so we are ready for it भने जस्तो, it's easy नै।
कस्तो त्यो स्कुलिङले कतिको फरक पार्छ क्या एज अ एक्टरलाई?
मलाई अर्को के भन्नु
म एउटा लाइन भन्छु ल, डिसिप्लिन भन्ने कुरामा चाहिँ फरक पार्छ होला स्कुलिङले, तर रादर देन that चाहिँ इन्डिभिजुअल नै तिमी कस्तो छौ र तिमीलाई कतिको गर्नु मन छ, तिमी कतिको सिक्न चाहन्छौ, अथवा how are you as a person भन्ने कुराले पनि फरक पार्छ होला। स्कुलिङ भन्ने कुरा चाहिँ डिसिप्लिन मात्रै फरक पार्ने हो।
पार्छ फरक, अब धेरै अब फरक पार्छ त्यो उहाँले भने चाहिँ त्यो डिसिप्लिन अब त्यो मतलब त्यो हामीलाई सरले भने जस्तै के लिएर जान्छस् तैँले त्यो तेरो हातमा छ भने जस्तो कि अब त्यो हेर्ने कुरै फरक हुन्छ नि। अब मैले हेर्ने कुरा र उहाँले हेर्ने कुरै फरक हुन्छ भने अब त्यो भनिरहेको कुरा नि मैले कसरी रिसिभ गर्छु भन्ने कुरामा फरक पर्छ नि त। अनि त्यो कुराले नै फरक पार्छ, त्यहीँदेखि नै फरक पार्छ। तर बिस्तारै बिस्तारै त्यही भएर हामी एक महिना दुई महिना सँगै काम गरिसकेपछि एकअर्कालाई अर्कालाई बुझौँ भन्ने तरिकाले बिस्तारै एउटै पेजमा ल्याउनको लागि यो प्रोसेस नै त्यही हो कि फरक फरक ठाउँबाट आएको हुन्छ, एउटै पेजमा कसरी ल्याउने भन्ने तरिकाले एक महिनामा आउँछ कि दुई महिनामा आउँछ कि कसरी आउँछ, तर एउटै पेजमा ल्याएपछि बल्ल काम राम्रो हुने हो। त्यही नै हो, फरक त पार्छ, प्रोसेस नै त्यसैको लागि हो।
अब स्कुलिङको कुरामा सबैको डिफ्रेन्ट अप्रोच हुन्छ होइन, सबैको डिफ्रेन्ट एक्टर पनि डिफ्रेन्ट अप्रोच हुन्छ, डिरेक्टर पनि डिफ्रेन्ट, अब सबैको डिफ्रेन्ट अप्रोच हुन्छ। तर मलाई लाग्ने भनेको चाहिँ स्टेजमा चाहिँ त्यो जुनसुकै अप्रोचबाट आएको मान्छे होस्, जुनसुकै धरातलबाट आएको होस्, जुनसुकै स्कुलबाट आएको होस्, तर त्यो स्टेजमा जाँदाखेरि चाहिँ, ग्राउन्डमा जाँदाखेरि चाहिँ त्यो अथेन्टिक हुन्छ कि हुँदैन। यदि त्यो अथेन्टिक भयो भने त्यो जुनसुकै प्रोसेसबाट आएको होस् त्यो भ्यालिड हो। अब नभए अब खतरा डिरेक्टर आयो, एक्टर म्याच भने या त राम्रो एक्टर छ, डिरेक्टर म्याच भएन, तर स्टेजमा दुवै या खतरा डिरेक्टर हो, दुवै खतरा एक्टर हो, तर स्टेजमा त्यो उत्रेन, अथेन्टिक देखेन भने चाहिँ त्यो वर्क गरेन भनेको मतलब त्यो चाहिँ भएन। अब अर्को केही अप्सन्सहरू सर्च गर्नु पऱ्यो, अर्को अप्रोच खोज्नु पऱ्यो। त्यस्तो मलाई हाम्रो डिरेक्टरको आकाङ्क्षा दिदीको स्ट्रेन्थ भनेको चाहिँ एकदम मेजर स्ट्रेन्थ लाग्ने भनेको चाहिँ पिपल स्किल हो होइन। अब यो डिरेक्टर स्किलहरू, अरू स्किलहरू, आर्ट स्किलहरू, एक्टिङ स्किलहरू छ होइन, तर पिपल स्किल, मान्छेलाई बुझ्न सक्ने स्किल, यो मान्छेलाई चाहिँ कस्तो फिल भइरहेछ त। अब 15 जनासँग काम गरेको छ भने 15 जनाको डिफ्रेन्ट स्टेट अफ माइन्ड हुन्छ, डिफ्रेन्ट इमोसन हुन्छ, तर सबैलाई मिल्ने गरेर व्यवहार गर्नु पऱ्यो होइन। अब त्यो चाहिँ मेजर स्किल जस्तो लाग्छ कि त्यो मान्छेलाई मिलाएर गराउन सक्ने कि मोर असेम्बलर, एकदमै गुड असेम्बलर के।
आफूसँग काम गर्नु चाहिँ यति धेरै इजी हुन्छ, यो चाहिँ अघि पनि भनिहालेँ, यो कम्फोर्ट जोन हो भने जस्तो होइन। अनि मलाई ला यस्तो डर, ला त्यहाँ यस्तो भयो भने के गर्ने भन्ने कहिले नि भएन, अहिलेसम्म भएकै छैन। अनि आफ्नो कुरा राख्न सकिन्छ कि मलाई यस्तो भएको थियो, त्यो भएर यस्तो भयो भन्न पनि पायो इजिली होइन। अनि आफूको एउटा कस्तो टेक्निक हो कि के हो I don't know, थाहा छैन, एक्टरसँग उसले यत्तिकै गेम खेले जसरी काम निकालिसक्छ क्या, त्यो प्रेसरै हुँदैन। अनि ए अँ भएको सकेछ यस्तो हुन्छ क्या। कति बेला त्यो काम काम भइसकेको हुन्छ, हामी त खासमा प्ले भन्दै पनि हामी ल प्ले हेर्न आउनुहोस् भने जस्तो होइन, ल आज कुन नाटक खेल्दैछ यस्तो हुन्छ नि त क्वेसन होइन। साँच्ची नै खेले खेले जसरी, तर रमाउँदै रमाउँदै एउटा अथेन्टिक गेम खेला जस्तो हुन्छ कि।
त्यस्तो चाहिँ पाँचजनामा को हुनुहुन्छ अलिक मुडी मुडी टाइपको?
मैले भन्ने चाहिँ तपाईँले कसरी कसरी हेर्नुभयो भनेर मैले भन्ने चाहिँ नै मुड स्विङ भन्दा पनि उहाँलाई चाहिँ मैले भन्न सक्ने भएको हिसाबले चाहिँ रञ्जनाजीलाई चाहिँ कसरी हेरे के भयो भन्ने खालको चाहिँ उहाँलाई मैले भन्न सक्ने हिसाबले, नत्र त्यस्तो यो पालि अब साँच्चै के एक्सपिरियन्स भयो नि यसको मुड आज तपाईँले भनेपछि यो यस्तो दिमाग घुमाउनु पर्यो नि यो कुरामा, नत्र हुन्छ नि त यो मान्छे यस्तो।
के भयो भने भर्खर हाम्रो रेकर्ड गर्दा गर्दै यहाँनिर सुरजको लागि बुके आयो होइन।
त्यो मेसेज त पढ्न मिल्दैन होला।
ए कहाँ मेसेज कहाँ पढ्नु कसको हो यार मेसेज?
के उसलाई देऊ न, उसलाई देऊ न, या मैले भन्नु
ए ल प्री भनेको
एक्कासी सुरज सरको मुड फेरि स्विङ भयो।
पाइपिङको प्रब्लम लेखाएको छ क्या।
अनि भोक लाग्यो टाइपको को छ?
सिन सकिने बित्तिकै त म पनि भन्छु ठ्याक्क सिन सकिन्छ जस्तो लाग्छ, डिनर जाऊ भन्ने होला, अनि पछि आएर लास्ट भोक लाग्यो पछि केही खान जाउँ यार।
उसले अरू लाइन थाहा भएन, भोक लागेको लाइन चाहिँ एकदमै मन नैबाट पैतालाबाट भनेको।
अथेन्टिक हुन्छ भोक लाग्यो।
अल्छे टाइपको क्या हुन्छ नि पाँचजनामा।
यही होला, अलिअलि अल्छी, अल्छी नै चाहिँ होइन, अलिअलि अल्छी
होइन, अल्छी होइन, ऊ छिटो रेडी हुन्छ।
होइन, त्यो वाला अल्छी भने होइन,
त्यो अल्छी होइन,
ए
कस्तो खालको अल्छी भन्दिनँ त्यसलाई म, कस्तो भने उसलाई रेस्ट चाहिँ एकदम इनफ चाहिन्छ कि, एकदम रेस्टेड हुनुपर्छ कि ऊ।
ए हो, तर अल्छी किन हो थाहा छ?
एकछिन टाइम भयो भने गएर सुत्दिने,
ए अँ, मैले त्यो अँ या या या
अनि वार्मअप गरौँ भन्दा सबभन्दा इन्ट्रेस्टिङ चाहिँ वार्मअप गरौँ आफूलाई जस्तै
बसेर वार्मअप गर्नु
त्यो कुरामा हो, मैले नि या ठ्याक्कै याद आयो।
ए तिमीहरू बेल जान्छ
होइन, तर अल्छिने चाहिँ होइन,
अल्छी चाहिँ
होइन होइन होइन, त्यो
घुमाएर मिलाएको विश्वास सर
साथी साथी तपाईँहरू हुनुहुन्छ, अब टक्क सकियो नाटक होइन, जो चाहिँ अब सुई सुई गरेर सुई सुई घर जाने क्या, पाँचजनामा को हुन्छ त्यस्तो?
उहाँ यहाँ हुनुहुन्न आज।
शैलेश सर।
फिडब्याक अभियसली हुन्छ, तर मलाई यो नाटक गर्दाखेरि एक्सपिरियन्स भएको एउटा कुरा चाहिँ स्पेसली अब यो फिडब्याककै कुरा गरेर आएको कमेन्ट एन्ड फिडब्याकको कुरा, एक्सपेक्टेसन, कमेन्ट फिडब्याक एक्सपेक्टेसन कुरा गर्नुभयो भने त मलाई यो न्युज पेपर्सहरूमा यो रिभ्युजहरू हुन्छ नि, त्यो चाहिँ कस्तो हो भने त्यो त राम्रो भयो भने नराम्रो भयो भने क्रिटिकल रिभ्यू हुनुपर्ने जस्तो, तर अब यो स्टोरी एक्सप्लेन भइरहेको छ क्या त्यहाँ, यो कथामा यस्तो यस्तो हुन्छ, फलाना यहाँबाट आउँछ, माथि चढ्छ, अपरेसन आउँछ, यहाँ चाप्लुस भइरहेछ। अब एउटा त्यो डेप्थ क्रिटिकल रिभ्यू हुन्छ नि, जुन चाहिँ मान्छेले जानेको मान्छेले जुन चाहिँ गर्न सक्छ नि, त्यो क्रिटिकल रिभ्यू चाहिँ भएन जस्तो फिल चाहिँ।
हाम्रो त्यो माथिको त्यो रक्सीवाला सिन छ नि, त्यो बेलामा ए होइन सुरुमै हो नि, जहिले पनि उसको त्यो चुरोट चाहिँ झर्ने हो कि होइन। त्यो दिन चाहिँ एकचोटि के भयो भने मुखमा अड्क्यो होइन, यहाँनिर अड्क्यो, हजुरले याद गर्नुभएको छ कि छैन, थिएन, अब यहाँनिर अड्क्यो। अब त्यो मेरो लागि त नयाँ कुरा भयो, त्यही त फर्स्ट टाइम गरेको दिन हो, हजुरले पछि हेर्नुभयो हो, फर्स्ट टाइम अड्केको बेलामा, किनभने जहिले पनि झर्ने नि त, अनि फर्स्ट टाइम अड्केको बेलामा चाहिँ I was like, अब मुख छाड्न मिलेन है, अनि यहाँनिर आयो होइन, अब मलाई त्यहीँनिर हाँस उठ्यो क्या, अब हाँस भित्र उठिरहेको छ, मुखमा त आउँदैन होइन, अनि मेरो मुखबाट जोकर निस्क्यो, तर एकदमै कम मान्छेहरूले, अडियन्सेसले खासै सुन्नु भएन होला होइन, तर त्यो मेरो लागि चाहिँ एकदमै फनी थियो नि। ब्याक स्टेज आएर हामी एकदम हाँस्यौँ त्यो कुरामा चाहिँ। मेरो लागि चाहिँ त्यो लाइक पर्फर्म गर्दाखेरिको अब रिहर्सलको के थियो भने मलाई याद छैन, तर त्यो चाहिँ मेरो लागि लाइक एक्सपेक्टै नगरेको कुरा क्या, अब चुरोट त्यहाँ अड्किन्छ भनेर नि अडियन्सको रेस्पोन्स पनि यस्तो यस्तो धेरै बेरसम्म हाँस्नु भएको थियो कि या त्यो चाहिँ मलाई याद आउँछ। अनि त्यसपछि उहाँले यो कन्टिन्यू गर्नुभयो क्या, त्यो अड्काउने उहाँले सिक्नुभयो
अहिले यो अडिन्छ आफै कसरी त्यो आफै अडिन्छ कि त्यो के टाँस्नु
आफै।
होइन,
भन्नु त त्यो अडाउने काम
यो के गर्नै पर्दैन त्यो, मतलब
कला।
नै थोरै मात्र राख्ने पनि झर्थ्यो होला, अलिकति धेरै नै च्याप्ने कि त्यो चुरोटको माथिको पार्टलाई अलिकति राखेपछि त्यो आफै टाँसिँदो रहेछ त्यो।
अब हामी छिटै आउँछ नि त प्रायः, अनि 2 घन्टा अगाडि आउँदाखेरि शैलेश सर र पङ्कु चाहिँ उहिले क्यारेक्टरमा हुन्छ कि उनीहरू अलरेडी। अनि कहिलेकाहीँ चाहिँ इलम दाई, तपाईँ इलम दाई बोल्नु भएको कि शैलेश सर बोल्नु भएको एकचोटि भनिदिनु न भन्नुपर्छ क्या होइन। पङ्कुलाई पनि त्यस्तै हुन्छ। अनि सुरुमै अब चाहना नानी भन्यो भने चाहिँ ए अब पङ्कु दादा बोल्या रहेछ भनेर बुझ्न पऱ्यो होइन, होइन भने चाहिँ ऋषि भन्नु पऱ्यो होइन, त्यस्तो हुन्छ। अनि अर्को यसलाई भएको खास फनी यसले सुनाएको मलाई चाहिँ I don't know, त्यो मेरो त्यो स्काई ब्लूवालामा चाहिँ स्काई ब्लू भन्ने बेलामा चाहिँ ढिला आएको बेलामा चाहिँ अनि म इम्प्रो गर्दै
भन न, लाइट अलिकति ढिला गयो, के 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 पानीको थोपा थोपाको खै के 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 भन्दै हुनुहुन्थ्यो। अनि मलाई
अनि मैले झुन्डहरू बुट्टाहरू बनाउनु थालेँ नि त, धेरै बुट्टाहरू बनाउने बेलामा चाहिँ
पुरै हाँसो कन्ट्रोल गरेछ होइन?
मलाई हाँसो कन्ट्रोल त गर्नै पर्यो अफकोर्स, तर लाइट अफ हुने बित्तिकै म एकछिन गरेँ हो क्या।
या
त्यही भएर यो नाटक प्लिज सबैजना एड गरौँ ल। यो नाटक एउटा वर्क प्लेसमा हुने मेन्टल हरासमेन्टको बारेमा हो। सेक्सिजम अझै पनि कसरी अलिकति लाइक अब यसरी लाइक यसरी नै जताततै नहुन सक्छ, तर छ नि त, अझै पनि एक्जिस्ट गर्छ भन्ने कुरा देखाउन खोजेको नाटक हो।
सटल वेमा
अनि यहाँनिर सबै अब त्यसले गर्दाखेरि आउने, अब मैले मेरो क्यारेक्टर अनुसार भन्छु होइन, त्यसले गर्दा आउने साइकोलोजिकली असर पर्ने कुराहरू पनि होइन, त्यो पनि छ। अनि यहाँ एउटा कर्पोरेट अफिसमा अथवा कुनै पनि फिल्डमा कसरी चाहिँ यो सेक्सिजम भन्ने कुराहरू एक्जिस्ट गर्दो रहेछ त होइन। अब यो कहिले 1990sको अर्ली 90sतिर लेख्यो होइन, अर्ली 90sतिरको कुरा हो, तर still this is very relevant अहिलेको सोसाइटीमा पनि भन्ने हो, मैले चाहिँ त्यसरी बुझ्छु होइन।
1992को त्यस्तो पनि हुनसक्छ होइन।
हुनसक्छ नि त। त्यो न्यारेटिभमा चाहिँ
होइन यो कुरामा चाहिँ हुन सक्दैन, because यो नाटकमा चाहिँ हुन सक्दैन।
एकछिन
यहाँनिर चाहिँ उसले सिस्टममा चल्नुपर्छ भनेको छ होइन। अनि अर्को कुरा भनेको मेल फिमेलको कुरा होइन भनिरहेको छ नि त शैलेशले त, तर हो कि ऊ त 4 महिना भयो नि त, उसलाई त मेजर प्रोजेक्ट्सहरू दिइरहेछ नि त, मेरो कुरा नै त्यही हो कि उसलाई त प्रोजेक्ट पाइरहेछ उसले, मैले प्रोजेक्ट किन पाएको छैन त?
हो
अनि त्यो फर्स्ट सिनमा नै जुन कन्भर्सेसन विश्वास र शैलेशको हुन्छ त्यहाँनिर नै एकदमै एभिडेन्टली नै छ कि त्यो कुरा कि it's about women भन्ने कुरा नै छ।
या
यो कुरालाई चाहिँ डिसअग्री, लाइक दुईवटा मत हुन्छ जस्तो लाग्दैन मलाई।
त्यो छैन,
यस्तो मलाई
या
तपाईँलाई के लाग्छ
चाहिँ दुइटा भन्दा पनि धेरै मत हुन्छ जस्तो लाग्छ यो कुरामा चाहिँ होइन। यो ब्ल्याक एन्ड व्हाइट छैन कि यो कुराहरू। अब कस्तो भने अभियसली के भन्छ यो जेन्डर इस्यु छ क्या, त्यसलाई नकार्नै मिल्दैन कि। अब त्यो अब केटाको पर्सपेक्टिभबाटै या त जसले चाहिँ त्यो इनइक्वालिटी भोग्नु परेको छैन उनीहरूले चाहिँ त्यो नुवान्सेसहरू मैले भन्दै गर्दाखेरि मैले कति नुवान्सेसहरू बुझ्दिनँ होला क्या। मैले प्ले नै गर्दाखेरि यो फिमेल्सहरूलाई वर्क प्लेसमा हुने हरासमेन्टहरू, अब त्यो इनइक्वालिटिजको कुराहरू त्यो नभएको प्राइमेरी फर्स्ट ह्यान्ड एक्सपिरियन्स नभएको मान्छेले बुझ्न गाह्रो हुन्छ, तर त्यो छ होइन। अनि अब त्यो कुरालाई फेरि अर्को साइडले कहिले पनि मिसयुज नगर्ने भन्ने पनि नहोला, वुमेन कार्डै खेल्ने पनि हुन्छ, त्यो सबै कुरा हुन्छ। तर हुँदै नभएको चाहिँ होइन, त्यो एकदमै समाजमा एकदमै छ, त्यो देख्नै यसरी जकडिएर बसेको छ कि अहिले त झन् यो माथि अहिले कस्तो सिचुएसन छ भने खुलेर मान्छे बोल्न सक्दैन नि त, कसैले बोल्यो भने त चपाक्कै घाँटी समातिदिन्छ नि त त्यसलाई, अनि झन् त्यो दब्बेर बसेको छ, अनि झन् त्यो विकराल रूपमा आउँछ जस्तो मलाई लाग्छ कि। त्यही भएर यसलाई अक्नोलेज, यो प्रब्लम छ भनेर अक्नोलेज गर्ने, अनि कसैले गलतै गरे पनि उसलाई राम्रोसँग बुझाउने, त्यस्तो खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
होइन? हजुर ठ्याक्कै त्यो प्लेमा जुन क्यारेक्टर त्यो क्यारेक्टरको बुझाइ र यसको बुझाइ सेम देखियो, मैले नोटिस गरेँ।
नन्दा।
मलाई यो कुरा ऋषिजीलाई कति लाग्छ एज अ क्यारेक्टर? यो कुरा हो कि होइन? तपाईँलाई इगो फिल भएको हो कि तपाईँले भन्दा राम्रो काम चाहिँ नमिताले गरिरहेको छ?
नै माथि क्यारेक्टरमा त मैले त्यसरी हेरेकै छैन, मेरो लागि त धेरै इस्यु नै छैन क्यारेक्टर वाइज जाने बेलामा है।
वाइज जाने बेला त्यो क्यारेक्टरलाई चाहिँ कतिको हिट गरिरहेछ होइन?
क्यारेक्टर मलाई त त्यो पाटोमै जाने छैन, मेरो काम चोर्योमा मात्रै हो। मलाई त धेरै रिजनै चाहिएको छैन यो मान्छेलाई हेट गर्नलाई र यो मान्छेलाई काम नदिनको लागि मलाई रिजनै चाहिएको छैन कि, बुझ्नु नै छैन।
बुझ्नु नै छैन,
मेरो काम मेरो अफिसमा म नभएको बेलामा मेरो अफिसमा छिर्यो मेरो क्यारेक्टरलाई है, अनि लागेको मेरो अफिसमा म नभएको बेला छिर्यो भनेपछि यसले गलत गर्यो, त्यो लाग्यो मेरो क्यारेक्टरलाई भनेपछि लाग्यो, सक्यो। त्यसभन्दा मैले पछाडि ऋषिकेशले भएर सोच्न थाल्यो भने त्यहाँ अनेक सोचिन्छ, त्यही भएर मैले छोड्दैन, त्यो त्यहीँनिरै छोडेँ। अब नत्र त नाटककै डाइलग जस्तो जे हो त्यो त हो नै हो कि, नाटकै ठ्याक्कै त्यही हो, त्यो देखिएको छ। अनि मान्छेलाई त्यही मान्छेलाई बिजाउँछ जसलाई एक्सेप्ट गर्न गाह्रो हुन्छ। यो कुरा कसैले उठाउँछ कि क्वेसन यस्तो कहाँ सबै त्यस्तो भन्ने खालको क्वेसनहरू उठाउँछ, तर त्यही मान्छेलाई बिजाउँछ किनकि त्यसले कि त भोगेको होला, नत्र कि त त्यसले त्यो एक्सपिरियन्स भनौँ न सुरजले भने जस्तो मलाई पनि त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स त छैन, त्यही भएर मैले त्यो जे त्यो क्यारेक्टरलाई महसुस हुन्छ त्यो महसुस गर्न नसकौँ होला। नमिताको क्यारेक्टरलाई मेन भनौँ न यसमाको प्रोटागोनिस्ट भन्नु पऱ्यो यो नाटककै लिएर। अनि तर त्यही हो, त्यो धेरै सोचियो भने बिग्रिन्छ भने चाहिँ त्यही भएर सोच्दै नसोचे मैले, गलत हो, गलत हो, मेरो पङ्कजको लागि गलत हो।
तर त गलत हो।
मलाई चाहिँ प्ले the system कस्तो लाग्छ भने नि एउटा ऐना जस्तो लाग्छ कि सबैले हामी हरेकभित्र चाहना हुन्छ, हरेकभित्र विश्वास हुन्छ, हरेकभित्र नमिता हुन्छ, सबै हुन्छ कि। अनि सो कति कति लेभलमा छ भन्ने मात्रै कुरा हो कि चाहनामा चाहना कति छ, चाहनाभित्र विश्वास कति छ, चाहनाभित्र नमिताको उयो कति छ भन्ने कुराहरू मात्र हो। कुन कुन कुरा चाहिँ उसको नेचर चाहिँ हाबी हुन्छ ज्यादा र केले लिड गरिरहेछ भन्ने कुराहरू हो जस्तो लाग्छ। अनि एउटा ऐना हो होइन, अनि सबैले आफूले आफैलाई जति त अरूले त बुझ्दैन नि त। अनि सो या हामीले आफूले आफूलाई हेरौँ भन्न चाहन्छु खासमा चाहिँ।
मैले त सुरुमै यो आकाङ्क्षा दिदीसित काम गर्ने बेलामा त्यहाँबाट जोड्नु पर्दा दिदीले यत्तिकै नाटक मतलब भनौँ न यत्तिकै ल मलाई नाटक बनाउनु मन लाग्यो, मैले नाटक बनाउँछु बनाइदिन्छु होइन, दिदीलाई केही कुराले हिट गरोस् अनि यो कन्टेन्ट चाहिँ अडियन्ससम्म पुगोस् भन्ने हुन्छ दिदीलाई। अनि
उहाँको अभिव्यक्ति पुगोस् अडियन्स सामु भनेर।
यो चाहिँ बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको। अनि दिदीले हामीलाई पनि काम गराउने बेलामा तँ किन गर्दैछस् त ल, यही नाटक किन, नत्र त अरू काम पनि गरिन्थ्यो होला, काम उ भएको यही काम किन। अनि यही पाटोमा त्यो अब मैले त यहीँ पनि यो हाम्रो प्रोसेसको बेला नि भन्थेँ, नाटक गर्दै जाँदा कति कुरा ए यस्तो पनि हुँदो रहेछ, यो मैले सिकेँ भनेपछि मैले पनि नाटक गर्दै गर्दा सिकेँ, म त्यत्तिकै पहिले हो म ज्ञानी हुँ, मैले सबै सिकेर आएको छु भन्ने होइन, नाटक गर्दै जाँदा ए यस्तो पनि हुँदो रहेछ है, यो पनि हुँदो रहेछ होइन, मैले सिकेँ भनेपछि बुझेँ भनेपछि अर्को मान्छेले पनि बुझ्छ। अनि फेरि सबै कुरा बुझाउनकै लागि मात्र नै गरिँदैन, ल इन्जोय गर्न पनि आउनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, दिनदिनैको यस्तो समय छ, हेक्टिक समय छ, एकैछिन फ्रेस पनि भइन्छ यो साँझ पख।
साँझ पख।
अनि ज्ञानै लिन मात्र नआउँ, फेरि कहिलेकाहीँ हुन्छ नि मान्छेलाई ज्ञानै मात्र दियो आएर साँच्ची नै त्यो हुन्छ।
इन्टेन्स छ कि भने जस्तो इन्टेन्स छ, तर एट the same drama हो कि अफिस ड्रामा।
छ ड्रामा प्ले, अनि रमाउन आउनुहोस् कि सबभन्दा पहिले। एक हप्ताको त्यो टेन्सन हुन्छ, हप्ता दिनभरि हुन्छ, त्यही पनि नाटक हेर्न आएर नि फेरि मलाई यस्तो भयो भन्ने हुँदैन होला।
विकेन्ड
आउनुहोस्, रमाउनुहोस्, हाँस्नुहोस्, जानुहोस्, मजाले रुन पनि पाइन्छ।
मजाले अनि रुन पनि पाइन्छ।
हामीलाई एकदमै धेरै दर्शकहरूको मायाले, शुभचिन्तकहरूको मायाले गर्दाखेरि चाहिँ हामीले हाम्रो नाटकको समय चाहिँ थप गरेका छौँ। अनि कहिलेसम्म गरेका छौँ?
23 जुलाई साउन 8 गतेसम्म, आउँदो मङ्गलबार।
मङ्गलबार बिदा हुन्छ, त्यही पनि गरिरहेको छौँ हामी लास्ट यो पालि।
यस। अनि हरेक दिन 5 बजे हुन्छ, 5:15 भनौँ न। अनि स्याटरडेज डबल सो पनि हुन्छ। अब यो भनेको चाहिँ अब एउटा मात्रै डबल सो बाँकी छ। So yeah, Kaushi theatre Teku, play the system,
Play the system.
play the
Play the system.
Play the system.
system, हेर्न आउनु।
See you there.
James Smith भयो यहाँनिर नि।
Thank you, thank you, thank you, thank you.
Thank you.
ल।